यो त भत्काइसक्नु तपाईँहरूले यहाँ।
यो अहिले आज भत्काउनु मात्रै ठुलो कुरो होइन, भोलि बनाउन सक्नुहुन्छ
होइन,
सर यसरी सर सुन्नु न, सल्लाह गरेर बनाऊ न,
कि सक्नुहुन्न? बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
महानगरको
वडा कार्यालय
सल्लाह गरेर
निर्णय बन्छ।
बन्ने भयो त।
वडा कार्यालय भवन योभन्दा पनि उपयुक्त ठाउँ छ, योभन्दा
वडा कार्यालय बनाउनलाई दुई त्यहाँ उता छ राम्रो जग्गा। यो जग्गा सानो छ,
विधा
उपयुक्त ठाउँ छ,
यो
समाजले सूचित गरेको
सानो छ।
जग्गा सानो छ, बाटो सानो छ, वरिपरि बस्तीको बिचमा छ।
छ, त्यो ठाउँमा गएर वडा कार्यालय बनाउनका लागि भनेर।
यत्रो भूकम्प आउँदाखेरि हजारौँ मान्छे यहाँ शरणार्थी भएर बसेको हो।
बसेको हामी टोलवासीले संरक्षण गरेको हो यो सबै छ।
त्यही भएर उपयुक्त ठाउँ योभन्दा ठुलो जग्गाहरू त्यहाँ छ, हामीले त्यो ठाउँमा बनाऊ भने हो।
अनि यो ठाउँमा आएर वडा कार्यालय बनाउने उपर वडा
यो ठाउँमा तपाईँहरूले चाहिँ तपाईँहरूको भनाइअनुसार यो ठाउँमा के बन्नुपर्छ?
यो ठाउँमा महानगरले वडा कार्यालय बाहेक जे
संरक्षित गरेर राख्नुहोस्। आपद
जे बनाए पनि हुन्छ,
बनाए पनि हाम्रो आपत्ति छ।
आपद विपद सङ्कट आएको बेलामा संरक्षित गरेर राखेको जग्गा।
आपत्ति सङ्कटमा हामी लाग्ने हो, हामी त्यस्तो होइन।
आपद विपद सङ्कट भुइँचालो जस्ता अति
वडा कार्यालय त हामीले बनाउनै पर्छ
अब
समस्या हुन्छ, त्यतिखेरका
भनेर भने।
यो ठाउँ चाहिँ के का लागि खाली राखिरहनु भएको छ तपाईँहरूले?
लागि
यो अहिले पहिलो
जस्तो
संरक्षण गरेर राखेको हो विधाता हो, बुझिदिनुहोस् न।
नम्बरमा, सुन्नु न सुन्नु, पहिलो नम्बरमा त यो महानगरकै लगानीमा यो वृक्षारोपण गरेको छ।
गरेको हो।
यो रुखहरू अहिले यत्रो यत्रो हरियाली रुख भएको छ, यो त्यसै भएको छैन। हामीले कति संरक्षण गरेर यो रुख भएको छ। दोस्रो कुरा, यो जग्गा चाहिँ खेल मैदानको रूपमा पनि तपाईँहरूले देखिराख्नु भएको छ, प्रयोग भइरहेको जग्गा हो। तेस्रो कुरा, वडा कार्यालय बनाउनका लागि योभन्दा उपयुक्त जग्गा त्यहाँ दुईटा छ। एउटामा 1 रोपनी 6 आना छ, एउटामा 2 रोपनी जग्गा छ।
दुई रोपनी जग्गा छ त्यो ठाउँमा।
करिडोरको छेउमा सकेसम्म 2 रोपनी जग्गामा वडा कार्यालय बनाऊ।
यो अब यो चाहिँ कसैले अतिक्रमण गर्न
यसको लागि भन्नु न एकछिन, मैले बोलिरहेको ठाउँमा पहिलो नम्बरमा त्यहाँ बनाऊ, नभए यहाँनिर यहीँ सँगै छ यो पार्किङ बनाएको 1 रोपनी 6 आना छ, त्यहाँ बनाऊ। यो संरक्षित जग्गा महानगरले नै लगानी गरेर संरक्षण गरेर राखेको जग्गामा यो किन मास्नु पर्यो?
यत्रो हरियाली हेर्नु, काठमाडौँको ठाउँमा यत्रो हरियाली बनाएको ठाउँमा यस्तो टोलवासीलाई छोडेर
यत्रो रुख बनाउनलाई महानगरले कति लगानी गरेको छ? यो मासेर फेरि यत्रो रुख बनाउनलाई हामीलाई 20 वर्ष अर्को लाग्छ। त्यस कारणले यो बस्तीको बिचको सानो ठाउँमा नबनाऊ, विकल्प छ, विकल्पमा बनाऊ, उपयुक्त ठाउँ त्यहाँ छ, त्यहाँ बनाऊ भन्ने कुरा हो।
त्यो ठाउँमा बनाऊ, त्यो ठाउँ उपयुक्त छ भन्ने हो हाम्रो भनाइ।
के कारणले नबनाएको भनिदेऊ न, के कारणले त्यो के
यसको मतलब यहाँनिर चाहिँ अहिले हामी यो सबै सरकारी जग्गा यहाँको वडा अध्यक्ष घुस टकाले चाहिँ गुठीमा दर्ता गरेर नक्कली मोही खडा गरेर चाहिँ सरकारी जग्गा बेचिराख्नु भएको छ।
सरकारी जग्गा बेचिसक्यो, त्यसमाथि तपाईँहरू केही बोल्नुहुन्न।
अहिले छापछापी आएको छ, अख्तियारले छानबिन सुरु गरेको छ।
जहाँ हामीले संरक्षण गरेर राखेको छ त्यो ठाउँमा तपाईँहरू आएर माइक देखाउनुहुन्छ।
त्यो विषयमा चाहिँ नि महानगरले के हेर्छ? महानगरले उसको विषयमा
तपाईँहरूलाई हामी भनिरहेको
उसलाई गएर सोध्नुहोस् न,
विचार गर्नुपर्ने होइन?
तपाईँहरूलाई भनिरहेको
गुठीमा जग्गा किन कन्भर्ट गरिस् भनेर सोध्नुहोस् न उसलाई।
गुठीमा
बाँकी जग्गा
गुठीमा लगेको छ, गुठीमा जग्गा सरकारी खोला बेचेको छ। खोला बेचेकोमा महानगरको मेयरको जवाफ के हो? हामी मेयरको जवाफ चाहन्छौँ। हामी जोगाउने सरकारी जग्गा हामी संरक्षण गर्ने, जनप्रतिनिधि जो सरकारी जग्गा जोगाउनु पर्ने थियो ऊ चाहिँ सरकारी जग्गा बेच्दै हिँड्ने।
तपाईँहरू
यहाँको गर्ने
एउटा
जनप्रतिनिधिले, तपाईँहरू
तपाईँको मात्र ठेक्का हो कि यो जग्गा?
एउटा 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 चिम्टी पनि रहँदैन यो जग्गा कुमाफिया।
जनप्रतिनिधि होइन,
हाम्रो टोलमा कसको टोल?
जनप्रतिनिधि तपाईँ चिनेको।
ए आन्टी, ए आन्टी, तपाईँ चिनेर बोल्नुहोस्, चिनेर बोल्नुहोस्।
जनप्रतिनिधिले मलाई पनि चिनेर बोल। हामी संरक्षण गर्ने, लड्ने, जोगाउने, तिमीले जोगाएको हो,
संरक्षण गरेर छोडिदिनुहोस्। हामी
तपाईँहरू
तिमीले जोगाएको हो,
यहाँ जन्मेर हुर्केको मान्छे हो।
तपाईँ सुन्नु
तपाईँ के भन्नुभयो? धेरै बुद्धि नगर्नुहोस्,
तिमीले के भनेको?
सुन्नु न,
बुद्धि नगर्नु,
धेरै बुद्धि के कुरा गरे तपाईँले?
तपाईँ एउटा कुरा के गर्नुहोस् भने ठिक छ, होइन सरकारी जग्गामा ठिक छ,
के धेरै कुरा? हामी सरकारी जग्गामा बन्नु पर्छ। धेरै
उता किन उता
सरकारले
ठुलो ठुलो चिचा केही हुँदैन।
उता चाहिँ किन संरक्षण गरेको भने?
बनाउने नै बनाउने हो क्या, जोगाउनु पर्यो नि त।
यहाँ सुन्नु न दाइ, यहाँ सुन्नु दाइ, हजुर यहाँ सुन्नु न।
उपयुक्त जग्गा छैन, खै त खै त खै त
त्यहाँ जोगाउने कुरामा हाम्रो पनि एकबद्धता छ तपाईँको। अनि त्यहाँ के गर्नु पर्ने त्यो कुरा गरौँ न।
त्यहाँ चाहिँ त्यहाँ चाहिँ डोजर नल्याउने,
खै त्यो भवन भत्काएको, खै कम्पाउन्ड भत्काएको, खै जग्गा संरक्षण गरेको, त्यो सबै लाग्नु पर्दैन।
ल त्यो तपाईँहरूको त्यो ऊ होला उहाँहरूसँग होइन, लगाउँ त नि, लगाउँ भने।
तपाईँ हामी एउटै होइन, टोलवासी लाग्नु पर्दैन।
तर यहाँ बनाउनु नदिने कुरामा तपाईँको ऊ चाहिँ कहाँ हुँदैन भने यो सरकारी जग्गामा तपाईँले यहाँ बना, तपाईँ उहाँ बना भनेर तपाईँले भनेर होइन नि त दाइ, होइन होइन।
अनि यहाँ बनाउन नदिने होइन, यहाँ बनाउन होइन।